सबैलाई नमस्ते, जय गोर्खा है। र जुन प्रकारले है यो सोमको बाटो, जुन बाटोले है हाम्रा सेकेन्ड डिभिजन अनि थर्ड डिभिजनलाई एउटा रुट लाइन थियो है, त्यो बाटो नै आज झरेको अवस्थामा सेकेन्ड डिभिजन अनि थर्ड डिभिजनका सोमका सम्पूर्णवासीहरूलाई आजको दिनमा यो बाटोको कारणले गर्दा आउजाउ हुन नसकेको दिनमा पनि हाम्रा जति पनि विपक्ष दलका अथवा हामीबाट नै डुप्लिकेट भएका साथीभाइहरूले, जसको नेताले आफ्नो झन्डासम्म पनि उहाँको पूर्व अध्यक्ष आउनुभयो भनेर समर्पित गर्दा पनि लाज पचेर अझैसम्म पनि राजनीतिक धरातलमा हामी नै हो भन्ने विचार राख्ने ती व्यक्तिहरूलाई हामी सोमको तर्फबाट यो भन्न चाहन्छौँ कि जुन प्रकारले यो बाटोको स्थिति छ, आज यो त पहिरो गएको मात्र हो, तर तपाईहरूले गर्दा यो बाटोको अवस्था यस्तो भएको हो। कारण किन अहिलेका दिनसम्म जब 2017 को आन्दोलन भए बापत सोममा तपाईहरूले एउटा खाल्टा पुर्ने कामधरी पनि गर्नु भएन। तपाईहरूले बाटोको राजनीति हरेक पल पल गरिरहनु भयो, सोमको मान्छेहरूलाई यहाँ तडपाइरहनु भयो। बुथ कमिटी गठन गर, हामी बाटो दिन्छौँ, बुथ कमिटी गठन गरेन भने हामी बाटो दिन सक्दैन सोमको मान्छेहरूलाई, पार्टीको झन्डा समाउनु पर्छ भन्ने तपाईहरूले फोर्स गरेका हो त्यस्ता। र त्यो विचारहरूमा तपाईहरूले के सोच्नु भएको थियो? तर 3.5 वर्षको अन्तरालमा तपाईहरूले यो बाटो जति पनि बनिएको छ, यो बाटो रमितेदेखिको लिएर जामुनेसम्म जाने बाटो छ, यो बनाउने केवल बिमल गुरुङ हुनुहुन्छ। र अहिलेसम्म तपाईँहरूका अनित थापा अनि तपाईँको पूर्व सभासद, पूर्व अध्यक्ष विनय तामाङले यहाँ के गरेको थियो त? त्यस समय तपाईँहरू कुन दुलोमा लुक्नु भएको थियो? तर आज अचानक यसरी विकराल वर्षाको त्यो उयोमा भेलमा यो बाटो बग्दाखेरि तपाईँहरूलाई यो सोमको बाटो खालि राजनीतिकरण गर्ने तपाईँहरूले अवसर पाउनुभयो। यस्ता बाटो त पहाडभरि लक्षप्राय तपाईँहरूको नयाँ सोच नयाँ विचारले दिएको लक्षप्राय उदाहरणहरू छ। जग्गा जग्गा जानुहोस्, बाटो भत्किएर बिग्रिएर पहिरो गएर कस्तो कस्तो स्थिति भएको छ। यदि तपाईँहरूले 3.5 वर्ष 4 वर्षको अन्तरालमा ती कार्यहरू गरेको भए सायद आज तपाईँहरू त्यसरी विरोध पनि गरिरहनु पर्थेन होला, जनताले तपाईँहरूलाई त्यसै रुचाउँथ्यो होला। तर आज जुन प्रकारको तपाईँहरूको एउटा सोचले गर्दाखेरि यो बाटोमा तपाईँहरूले यहाँ अध्यक्ष महोदयले बाटो रोक्यो भन्ने कुरा गर्नुहुन्छ, कसरी कुन सन्दर्भमा अध्यक्ष महोदयले जहिले पनि सोमको सर्वाङ्गीण विकासमा जहिले पनि प्रथम नै आएर उहाँले आफ्नो भूमिका निभाउनु भएको छ। र पूर्व वक्ताहरूले पनि तपाईँहरूलाई सोमको विषयमा सम्पूर्ण जानकारी दिइसक्यो। तर आज हामीलाई दुःख लागेर आयो दुई तीनजना साथीभाइहरू जसले चाहिँ पैसाको निम्ति राजनीति सम्झिन्छ, त्यस्ता व्यक्तिहरूले आज सोसियल काम गरेर सोसियल फिगर बनिन आज यहाँ चाहिरहेको छ। र त्यस्ता व्यक्तिहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले कृपा गरी त्यो प्रकारको राजनीति नगर्नुहोस्। र त्यसको निम्ति यदि भोलिको दिनमा हामी तकभर समष्टि सम्पूर्ण प्यारेन्ट्स बडी युवा मोर्चा तपाईँहरूको कुरालाई खण्डन गर्नु पर्छ भने हामी सडकमा पनि ओर्लेको हुन्छौँ भन्दै म दुई तीन शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
विशेष लोकल च्यानल साथै सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। र विशेष भन्नुपर्दा हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा 2 का भाइहरूले जुन भिडियो क्लिप भाइरल गरेर जुन चाहिँ यो सोमको बाटो, सोम भन्नुको अर्थ 2 नम्बर अनि 3 नम्बर जाने मेन सडकको विषयमा काम गर्दा गर्दै जुन चाहिँ बिमल गुरुङले चाहिँ काम रोके भन्ने आरोप लगाएको थियो, यस विषयमा स्पष्टीकरण दिनुको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। भन्नुपर्दा गत 7 जुलाई 2021 को दिन 21 को रातको भीषण वर्षाले यो 2 नम्बर अनि 3 नम्बरको लाइफलाइन मेन रोड बगाएर लगेको नै हो, यो कटु सत्य हो। र 7 तारिकको दिन जुन चाहिँ यो बगाएर लगे बापत यहाँ कुनै पनि गाडी बाइक कुनै पनि गाडी घोडाहरू कुद्ने सम्भावना नै छैन, कुदेको पनि छैन। जे जति हिँड्नु पर्दैछ यहाँदेखि 1 किलोमिटर टाढो थर्ड डिभिजन भएर बाइसे भएर हामी हिँड्नु पर्दैछ। किनभने म पनि सोम 2 नम्बरकै भुक्तभोगी भएको कारणले गर्दा मलाई पनि कतिको पिर मर्का परिरहेको छ, सो मलाई थाहा छ।
र 7 तारिकको रातमा यो पहिरो गए पश्चात 8 तारिकको दिन कोही पनि आएन हेर्नु। 9 तारिकको दिन मैले नै विशेष गरेर तकभर समष्टिका युवा मोर्चा प्यारेन्ट्स बडीका प्रतिनिधिगणहरूलाई बोलाएर हामीले यो भिडियो बनाएर हाम्रो गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष श्रीमान बिमल गुरुङलाई पठाएका थियौँ। उहाँ त्यस्ता कालिम्पोङको भ्रमणमा हुनुहुन्थ्यो र यो भिडियो हेर्नु साथ उहाँ त्यसको भोलिपल्ट आएर उहाँले यो हेरिवरी उहाँले चाहिँ भन्नुभयो कि एकदमै खराब अवस्था रहेछ र यो बाटो झट्टै तिमीहरूले अहिले डिपार्टमेन्टली त हुनु सक्दैन, यसको प्रोसेसमा जानुपर्छ, लामो छ प्रोसेस, त्यसले गर्दा तपाईँहरूले भोलिदेखि नै झट्टै गरिहाल्नु र सिमेन्ट र मेन्डेस दिने मेरो काम म दिन्छु र हाम्रो बगानबाट चाहिँ बगानको पनि चियापत्ती ओहोरदोहोर गर्छ यही बाटो भएर, त्यसैले गर्दा बगानको पनि जिम्मेवारी ठहरिन्छ कि उहाँहरूले चाहिँ ढुङ्गा र बालुवा चाहिँ उहाँहरूले म्यानेज गरिदियोस् भनेर उहाँले त्यति बेला नै झट्टभन्दा त्यस ताक नै हाम्रा एसिस्टेन्ट म्यानेजर अर्जुन मुखियालाई भन्नुभयो र उहाँले पनि दिने जुन चाहिँ बाचा गर्नुभयो र त्यसको भोलिपल्टदेखि नै हामीले काम सुरु गर्दै थियौँ। काम सुरु गर्दा गर्दै 2 दिन पनि नबित्दै जिटिए 2 का भाइहरू आएर यो काम हामी गर्छौँ, हामी सोसियल गर्छौँ भनेर भन्नुभयो र हामीले पनि ठिकै छ नि सोसियल गर्छ के गर्छ भने हामी ठिकै छ गरोस् उहाँहरूले भनेर हामीले पनि छोडिदिएका थियौँ। हेर्नुहोस् है, छोडिदिँदा के भयो भने उहाँहरूले फेरि बिचमा के आरोप लायो भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले चाहिँ काम रोक्यो भन्ने जुन चाहिँ भर्खरै मात्र हिजो अस्तिको दिन मात्र जुन चाहिँ होइन अस्तिको दिन जुन चाहिँ आरोप लाउनु भयो र के कारणले रोक्यो त्यो हामीलाई थाहा पनि भएन, हामीलाई त थाहा पनि छैन अध्यक्ष महोदयले के कसरी रोके काम। तर खासमा के रहेछ भन्नुपर्दा उहाँहरूको खास रियालिटी बुझ्नुपर्दा चाहिँ उहाँहरूले चाहिँ बिजनबारीको अशोक मार्दाबाट चाहिँ के कति कसरी मिलाएको थियो, कसरी डिल गरेर चाहिँ यो बाटो सुरुवात गरेको थिएछ उहाँहरूले। उहाँहरू किनभने त्यही पार्टी गरेर नै त्यो कमिसनबाट नै बाँच्ने, कमिसनबाट नै घर चलाउने भाइ बहिनीहरू छन् सोम सेकेन्ड डिभिजनमा। त्यो भाइहरूकोले जुन चाहिँ आरोप लायो त्यो आरोप सरसर झुटो हो र हिजो मात्र अस्तिको दिन मात्र सोम सेकेन्ड डिभिजनका सम्पूर्ण गाउँ समाज मिलेर अध्यक्ष महोदयकोमा गएर बुझ्दा चाहिँ जुन कुरा बुझ्दा चाहिँ त्यस्ता म पनि गएको थिएँ, बुझ्दा चाहिँ के रहेछ भने उहाँले काम चाहिँ रोकेको होइन रहेछ, उहाँले चाहिँ खासमा के कसरी गर्दैछ त्यो बुझ्नु चाहेको मात्र रहेछ। र उहाँले हिजो मात्र अशोक मार्दालाई पनि त्यो स्पटमा बोलाउनु, म पनि आउँछु र तपाईँहरू गाउँ समाज पनि आएर चाहिँ खास के हो बुझौँ, के कति गरिदिन्छ त्यो बुझौँ भनेर चाहिँ उहाँले बोलाउनु भएको थियो। तर अशोक मार्दाको अनुपस्थितिले गर्दा, उहाँको नआउनुले गर्दा हाम्रो अध्यक्ष महोदय पनि आउनु भएन। र जुन चाहिँ भाइहरूले हिजो प्रेस रिलिज गरेर जुन चाहिँ आरोप लायो कि बिमल गुरुङले यो हामीले काम गर्दै गरेको काम डिस्टर्ब गर्यो, रोक्यो भन्ने जुन चाहिँ छ त्यो अहिले पनि के म के भन्छु भने त्यो चाहिँ सरासर झुटो हो, कसैले पनि यसमा विश्वास नगरिदिने, यसमा सत्यता छैन। किनकि अध्यक्ष महोदयले पहिला नै यो काम सुरु गरिसक्नु भएको काम हो, उहाँले आफ्नै खर्चले गर्नुभएको। अहिले पनि तपाईँहरूले देख्दै हुनुहुन्छ उहाँहरूकै अध्यक्ष महोदयको निर्देशमा उहाँहरूले काम गरिरहनु भएको छ। हेर्नुहोस्, काम चल्दैछ, सुचारू रूपले चलिरहेको छ। उहाँहरूले जुन चाहिँ छोडे पनि सुचारू रूपले नै अध्यक्ष महोदयको निर्देशमा काम भइ नै रहेको छ। तपाईँहरूले जे जतिले हेर्नु सक्नुहुन्छ। र उहाँहरूले जुन चाहिँ अफवाह फैलाउनु भयो त्यो एकदमै सरासर झुटो हो। हेर्नुहोस्, म चाहिँ त्यही भन्छु, एकदमै झुटो हो। यसमा कसैले पनि विश्वास नगरिदिने, साथै नराम्रो कमेन्ट्सहरू नलेखिदिने म त तपाईँहरूलाई निवेदन पनि गर्छु। र के भने यो बाटोको विषयमा भन्नुपर्दा हेर्नुहोस्, म अलिकति यो बाटोदेखि अलिकति बाहिर पनि जान्छु। के भने अध्यक्ष महोदय जब विस्थापित हुनुहुन्थ्यो त्यसताकदेखि नै यो बाटोको अवस्था राम्रो छैन, बेहाल अवस्थामा छ। यहाँ गाडी, सानो गाडीहरू हिँड्ने अवस्थामा छैन हेर्नुहोस्। र त्यसताक जिटिए 2 का अध्यक्ष श्री विनय तामाङको निर्देशमा यहाँ भूमि पूजा सीमा, सोमको सिमाना जहाँ चाहिँ माउन्ट हरुण र सोमको सिमाना छ, त्यहाँ भूमि पूजा गरेर सोमको 8 किलोमिटर फेदीमा तल मिटिङ गरेको पनि हो। उहाँहरूले यसरी मान्छे लट्याउने प्रयास गरेको पनि हो। अध्यक्ष महोदय जब विस्थापित जीवन बिताएर आउनुभयो, उहाँले यो बाटोको बेहाल अवस्था देखेर उहाँले भन्नुभयो कि म 500 ब्याग सिमेन्ट दिन्छु, तिमीहरूले चाहिँ यो झट्टै बनाइहाल्नु, ट्र्याक भए पनि बनाएर लानु भनेर चाहिँ जुन चाहिँ जे जति खर्च लाग्छ म दिन्छु भनेर उहाँले भनिसक्दा पनि त्यस्ता अहिलेका जुन चाहिँ आरोप लाउँदैछ त्यो भाइहरूले नै हो यो काम रोक्ने, त्यो भाइहरूले नै हो हाम्रो बाटो बनिँदैछ, PMGSYबाट बनिँदैछ, टेन्डर भइसकेको छ, यो नगरिदिनुहोस् भनेर रोक्ने पनि उहाँहरू हो। आज जुन चाहिँ समाजलाई पातलेबासमा लग्यो भन्ने जुन चाहिँ उहाँहरूले खबर दिएको छ, जुन चाहिँ प्रेस रिलिज गरेको छ, समाजको सबै गएको थियो भन्ने, हेर्नुहोस् त्यो समाजको भाइ बहिनीहरू जे जति गए उहाँहरूलाई चाहिँ यो बाटो रोक्यो भनेर चाहिँ गएको चाहिँ होइन। तर यो जुन चाहिँ हाम्रो पुरानो सडक छ, यो सडक मेन्टेन त्यो हाम्रो बिमल गुरुङले रोकेको छ भनेर उहाँहरूलाई चाहिँ भ्रममा राखेर गएको मात्र हो। हेर्नुहोस्, युज गराएको मात्र हो। त्यसमा मेरो पनि बात भयो कतिजना समाजको भाइहरूसँग बहिनीहरूसँग बात भयो कि उहाँहरूले के भन्नुभयो भने हामीलाई त कहाँ यो पहिरोको त थाहा नै छैन, हामीलाई त त्यसै के के भनेर लगेको, पुरानो बाटोको भनेर लगेको, मिसगाइड गरेर लगेको मात्र हो भनेर उहाँहरूले पनि भन्नुभयो। त्यसैले गर्दा हिजो जुन चाहिँ प्रेस रिलिज गर्यो भाइहरूले त्यो एकदमै सरासर झुटो हो। हेर्नुहोस्, अहिलेसम्म जे जति गर्नुहुँदैछ यहाँ अध्यक्ष महोदय श्रीमान बिमल गुरुङले नै गर्नुहुँदैछ। र म सम्पूर्णमा यो अपिल गर्छु कि यस्तो नयाँ सोच नयाँ विचार भएको ढोङ्गी बाबाहरूको भनाइमा नलागेर, लेखाइ नसुनेर तपाईँहरूले सत्य तथ्य बुझेर मात्र विश्वास गरिदिने अपिल पनि गर्छु। साथसाथै हाम्रो सोम सेकेन्ड डिभिजनका ती कमिसन खोरी भाइहरू जसको घर चाहिँ बाटोको कमिसन कता कता लुटेर मात्र घर चल्छ, उहाँहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले पनि बुझेर मात्र सोची सम्झी मात्र कुनै पनि प्रेस रिलिज गरिदिने अनुरोध गर्दै मेरो दुई शब्द यही शेष गर्छु। धन्यवाद।
नमस्ते। र विशेष गरी आज तकभर समष्टि युवा मोर्चाको तत्त्वावधानमा हामीले यो प्रेस मार्फतबाट के भन्न चाहन्छु भन्दाखेरि, जुन चाहिँ अहिले कतिवटा सोसियल मिडियामा यो सोमको बाटोको विषय लिएर जति पनि भिडियोहरू भाइरल भइरहेको छ, त्यसमा जति पनि हाम्रो संस्थापक अध्यक्ष हाम्रो पार्टी प्रेसिडेन्ट बिमल गुरुङज्यूले यो बाटो रोक्ने काम गर्यो भनेर मान्छेलाई यहाँनिर मिसगाइड गरिरहेको छ, म्यानिपुलेट गर्नु खोजिरहेको छ, त्यसको हामी घोर भर्सना गर्नको लागि हामी आज मिडियामा आएका छौँ। र पहिला हामी यहाँनिर फर्स्ट जुन चाहिँ यो भीषण पहिरोले यो बाटोको अवस्था यस्तो भयो, पहिरो गयो पानीले गर्दा होइन, त्यसमा फर्स्ट हामी आएर यहाँनिर लोकलहरूलाई सोधेर, यहाँको प्रतिनिधिलाई सोधेर सबैजना भेला भएको थियो। त्यसमा सबैजना आएर हामीले बाटो बनाइदिन्छौँ भनेर उहाँहरूलाई आश्वासन पनि दिएका थियौँ। किनभने आजको 3-4 3.5 वर्ष अगाडि पनि यहाँनिर बाटोको अवस्था सबैले देख्नु भएको छ, न्युज पेपरमा पनि तपाईँहरूले देखेको, कतिवटा मिडिया बोलाएर यहाँनिर सोमको बाटोको अवस्था राखेको। तर त्यतिन्जेलसम्म पनि अहिलेसम्म सोमको बाटोमा एउटा खँडाल धरी पुर्ने काम गरेको थिएन। तर जब हामीले अहिले एउटा सोसियली काम गर्दैछौँ, त्यो गर्दा चाहिँ हाम्रो विरोधी दलका साथीहरूले हामीलाई हिलो छोप्ने काम गरिरहेको छ। यो सरासर गलत हो। हामीले बाटोको खालि होइन, अहिले कतिवटा कुरामा रिलिफ दिएर सोममा आज पनि सेनिटाइजिङ प्रोग्राम हुँदैछ, त्यो सबै काम गरिरहेको छौँ। यसमा हामीले राम्रो काम गर्दाखेरि उल्टा हामीलाई हिलो छोप्ने काम भइरहेको छ। यसको चाहिँ हामीले घोर प्रतिवाद जनाउन चाहन्छौँ। र हामीले यो एजेन्सीका कन्ट्र्याक्टर जो पनि हुनुहुन्छ, एजेन्सीकोलाई बात मार्दाखेरि अहिले रेनी सिजनमा अहिले कतिवटा कुरोले गर्दा डिले हुन्छ, टेन्डर भएको छैन, 1.5-2 महिना लाग्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले अहिले यहाँनिर यो बाटो मान्छेको लागि एउटा लाइफ लाइन हो, यहाँनिर मान्छेको रोजीरोटी चल्छ, कतिजना हाम्रो चालक दाजुभाइहरूको गरी खाने भाँडो यो बाटोले गर्दा हो, कतिजनाको अहिले यो बाटोले गर्दाखेरि गाडी कुदेको छैन, कतिजना लेबर काम गर्नेहरू जानु पाएको छैन। त्यसले गर्दा हाम्रो मान्छेले दुःख नपाओस् भनेर हामीले यो इमर्जेन्सी एउटा हामीले सोसियल्ली हामीले यो काम गर्दाखेरि चाहिँ यस्तो उल्टा लान्छनाहरू लागिरहेको छ। यसमा चाहिँ हामी तकभर समष्टि युवा मोर्चा घोर विरोध गर्न चाहन्छौँ र बरु सक्दो हामी जति पनि हुन्छ यो बाटोलाई हामी छिटोभन्दा छिटो हाम्रो मान्छेले दुःख नपाओस् भनेर हामी अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले कन्स्ट्रक्सन सुरु गरिरहेको छौँ। यो हामीले कसैलाई धम्की दिएर कसैलाई उस गरेर भनेको होइन, कुन चाहिँ कन्ट्र्याक्टरलाई धम्की दिएर बनाएको होइन। यो हाम्रो पार्टी अध्यक्षले आफ्नो एउटा सफा मनले एउटा आफ्नो गोजीको पैसाले उहाँले यहाँ हेल्प गरिरहेको छ भन्ने तपाईँलाई म जनाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम जय गोर्खा है। विशेष गरेर जब जब पहाडमा हाम्रो भाषामाथि अतिक्रमण भयो त्यो समयमा पनि एकैजना मात्रै नेता थिए, हाम्रो अध्यक्ष बिमल गुरुङ, त्यसको विरोधमा लड्ने। अनि जब उहाँ विस्थापित जीवन बिताइरहनु भएको थियो अनि जब उहाँ स्थापित हुनुभयो फेरि त्यो समयमा यहाँनिर धेरै घटनाहरू घट्यो हामी माझमा, जस्तै कोरोना महामारी, यो सबै परिस्थितिलाई उहाँले सकभर सहायता पुर्याइरहनु भएको छ। त्यसै कारणले जुन अस्तिको दिन मात्र यो सोमको बाटो विषय लिएर अध्यक्ष महोदयमाथि उहाँले यो कामलाई रोकेको हो भनेर लालछना लाग्यो, त्यसको गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टि युवा मोर्चाले घोरभन्दा घोर आपत्ति अनि हामी यसको भर्त्सना गर्छौँ। किनभने अध्यक्ष महोदयको सहायतामा आज यो बाटोलाई कसरी हुन्छ यहाँको मान्छेलाई सुविधा दिनको निम्ति आज यो काम भइरहेको छ। तपाईँहरूलाई है म यहाँ देखाउन चाहन्छु। अनि हामी यसरी यस्तो प्रकारले यहाँ काम भइरहेको छ है। अनि हामी यो भिडियो चाहिँ घरमा बसेर कुनै कोठामा बसेर हामीले यो रिलिज गरेको होइन। हामी प्यारेन्ट्स बडी अनि युवा मोर्चा तकभर समष्टिको मिलेर यहाँ अन the spot आएर अनि यहाँको बासिन्दाहरूसँग बुझेर उहाँहरूलाई भेटेर अनि हामीलाई तपाईँहरूलाई त्यो विषयमा जुन कुरा चाहिँ आज अध्यक्ष महोदयले रोकेको हो भनेर यो एउटा लालछना लागेको छ, त्यो विषयको स्पष्टीकरण दिनु आएको हो। अनि त्यो कुराको हामी घोर विरोध पनि गर्न आएको हो। यहाँ हाम्रा सोमका धेरै व्यक्तिहरू पनि छन्, उहाँहरू पनि उपस्थित हुनुहुन्छन्। अनि यो काम चाहिँ एकदम अध्यक्ष महोदयको सहायतामा यहाँनिर यो बाटोलाई जोड्ने काम भइरहेको छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने जस जसले यो कुरामा विरोध गरेको छ, हामीले त्यो भिडियो हेऱ्यौँ, एकदमै दुःख लाग्यो। किनभने एउटा राजनीति गर्दाखेरि एक अर्कालाई एक अर्काको विरोध गरिन्छ, तर यति साह्रो तल गिरेर पनि विरोध गर्नु हुँदैन। किनभने उहाँहरू कुन पार्टीको हो, म त टुको पनि भन्दिनँ। किनभने जुन दिन विनय तामाङले टूबाट जुन अब रहँदैन भनेर उहाँले राजीनामा दिइसक्नुभयो, अनि त्यो झन्डा ओरिजिनल मालिकलाई बुझाइसकिसकेपछि अब कुन पार्टीले चाहिँ यो विरोध गरेको, यसको स्पष्टीकरण पहिला तपाईँहरूले दिनुहोस्। अनि जस जसले त्यो कुराको विरोध गरेको छ त्यहाँनिर सोमको व्यक्तिहरू कोही पनि छैन, हामीले भिडियो हेरेको छौँ। अनि एकजना व्यक्तिले अध्यक्ष महोदयको विषयमा के सोच्छ या झुटो लालछना लाउँछ भने हामी त्यसको घोर विरोध गरेको हुन्छौँ। अनि कसैले पनि यस्तो प्रकारको अफवाह फैलाउँछ भने अनि अध्यक्ष महोदयमाथि यस्तो प्रकारको लालछना लाउँछ भने उहाँमाथि हामी अब उपरान्त कानुनी कारवाही पनि गर्नेछौँ। किनभने व्यक्तिगत मान्छेको विचार व्यक्तिगतसँग के हुन्छ त्यो मतलब छैन। किनभने उहाँहरूको झन्डै रहेन, पार्टी रहेन, कुन पार्टीको त्यो पनि छैन स्पष्टीकरण। उहाँले त्यो पहिला स्पष्ट दिनुपर्छ। पहिला उहाँहरूले आफ्नो झन्डा बनाओस्, पहिला उहाँहरूले आफ्नो पार्टी बनाओस्, त्यस पछाडि विरोध गर्नु आउनुहोस्, त्यस पछाडि मैदानमा आउनुहोस्। तपाईँहरूको झन्डा पनि छैन, तपाईँहरूको पार्टी पनि छैन, पहिला पार्टी झन्डा बनाउनुहोस् अनि विरोध गर्नुहोस् अनि मैदानमा आउनुहोस्। तपाईँहरूलाई यही म सजेस्ट गर्न चाहन्छु। उपरान्त चाहिँ तपाईँहरूले व्यक्तिगत कुरा हेरेर मानिसको माझमा सिधा सोझो जनतालाई भड्काएर यसरी विभिन्न कुरा नराम्रो कुराहरू चाहिँ नलेखिदिने म तपाईँहरूलाई एकदम विनम्र निवेदन गर्दछु। उपरान्त फेरि फेरि चाहिँ यस्तो प्रकारको कुराहरू चाहिँ हामी सहन गर्ने छैनौँ है।
यहाँ पनि खतम भएको छ बाटो, यहाँको पनि देखाइदियो।
अनि तपाईँहरूले हेर्नुहोस्, यो बाटो अझै यो बनाए पनि एकदमै जीर्ण अवस्थामा छ। हामी तपाईँहरूलाई एकदम यहाँ देखाउनेछौँ।
100 डेजको पनि काम गर्दाखेरि कति सकाउँछ नि,
यहाँ हेर्नुहोस्, यहाँ चुडिएको छ यसरी। अब यो बनाउँदाखेरि पनि यहाँको लाइफ लाइन जोडिन्छ भन्ने ग्यारेन्टी छैन। यतापट्टि पनि यस्तो प्रकारले यो बाटो यस्तो छ,
यस्तो हाइट छ।
यस्तो प्रकारको यहाँ हाइट छ। हेर्नुहोस्,
100 डेज पनि त गरेको लोकल केटाहरूले गर्दा सकायो सकायो।
यो 100 डेज लगाएर पनि गरेको।
100 डेज गरेर पनि कहाँ कहाँ सकायो।
यहाँ हेर्नुहोस्, आज उहाँहरूको पनि यदि सोसियल विचार छ भने, सफा मन छ भने यसरी गरिरहेको छ, उहाँहरूले आएर गर्नु सक्छ सोसियल, उहाँहरूलाई welcome गर्छौँ हामी, यहाँ आएर खट्नुहोस् यसरी। तर तपाईँहरू एक दुई पैसाको लागि तपाईँहरू कहिले पनि त्यस्तो प्रकारले विभिन्न प्रकारको लालछना हाल्ने काम नगरिदिने म निवेदन गर्दछु। अनि सर्वप्रथम चाहिँ तपाईँहरू यदि विरोध गर्नु हुन्छ भने कुनै ब्यानरको मुनि आएर विरोध गर्नुहोस्, व्यक्तिगत प्रकारले कसैको पनि विरोध नगरिदिने म निवेदन गर्दछु। अनि अब गोर्खा जनमुक्ति मोर्चा 2 पनि रहेन भनेपछि त अब के मोर्चा भन्नु, है तपाईहरुलाई। त्यसै कारणले तपाईहरुलाई पनि म निवेदन गर्दछु, जसले विरोध गर्नुभएको छ यो विषयलाई बुझेर मात्रै तपाईले विरोध गरिदिने। जुन प्रकारको अफवाह फैलिएको छ यो अफवाहको हामी घोर विरोध गर्दछौँ। अनि आउनेवाला दिनमा अध्यक्ष महोदयले अझै यो गाउँको निम्ति, अझै यो ठाउँको निम्ति राम्रो राम्रो योजनाहरू, यो बाटोलाई अझै राम्रो प्रकारले कस्तो प्रकारले उहाँको एकदम निजी सहायतामा यो बाटोलाई जोड्ने उहाँले यो कार्यक्रमलाई बढाएर लानुहुँदैछ। यसलाई चाँडोभन्दा चाँडो यसलाई अब उहाँले पुरा गरिदिनुहुन्छ भन्ने हामीले एकदम तपाईँहरूको माझमा हामी यो वचन पनि दिन्छौँ। अनि सबैलाई फेरि हामी युवा मोर्चाको तर्फबाट अनि प्यारेन्ट्स बडीको तर्फबाट सबैलाई जय गोर्खा, धन्यवाद।